नमस्कार, जय घन्टी। हाम्रो यस पाँचथर जिल्लाका सभापति हाम्रो प्रकाश गुरुङज्यू र पत्रकार भाइ अजेन्द्र ऐवा लगायत हामी यो सम्पूर्ण रासपाका टिमहरू, यो हस्ताक्षर अभियान हाम्रो रविजीले नै सञ्चालन गर्नुभएको हो।
हजुर।
यो अति महत्त्वपूर्ण कामको थालनी गर्नुभएछ।
हाम्रो यहाँ एउटा सानो हस्ताक्षर बुझाउने कार्यक्रम।
हजुर।
यसले गर्दाखेरि हस्ताक्षरले के छ भने रासपामा झुकाव राख्ने मान्छे कति छन् भन्ने कुरा पहिलो नम्बर बुझिन्छ।
हजुर।
अब दोस्रो नम्बर रासपा लाई आस्था गरेर हस्ताक्षर गर्ने साथीहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरूले धेरै मात्रामा हस्ताक्षर गरेका छन्। हस्ताक्षर गर्ने क्रममा हामी पाँचथरका धेरै ठाउँहरूमा हामी घुम्यौँ। घुम्ने क्रममा काहीँ हामीले खुल्ला रूपले हस्ताक्षर कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँको एकापट्टि एमालेका कार्यकर्ता, अर्कोपट्टि नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरू आएर बसिदिएर खुलेर हस्ताक्षर गर्न पनि उहाँहरूले सक्नु भएन।
हजुर।
त्यसो हुँदाखेरि उहाँहरू जस्ता सबैले अब खुलेर बाहिर निस्किन जरुरी छ।
हजुर।
देश सकिसकेको छ, समाज बिग्रिसकेको छ, सबै लथालिङ्ग भ्रष्टाचारदेखि लिएर दुनियाँ कुराहरू भएको छ देशमा।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अबदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गाउँ गाउँ टोल टोलका साथीभाइहरू सबै निक्लिएर हस्ताक्षरमा सहयोग गरिदिनु होला। र मैले पनि आखिरी
जस्तो आज चाहिँ यहाँले चाहिँ हजारभन्दा धेरै चाहिँ हस्ताक्षर आफै एकजनाले मात्रै गरेर चाहिँ जुन अध्यक्ष प्रकाश गुरुङलाई बुझाउँदै पनि हुनुहुन्छ।
हजुर, मैले टिममा पनि म खुलेर सहयोग गरेको छु र यो मेरो व्यक्तिगत हिसाबमा मैले 1070 जनाको चाहिँ हस्ताक्षर आज बुझाउँदैछु।
हजुर।
र म जस्तै आखिरी पाँचथर जिल्लाभरि रहेका सब सम्पूर्ण साथीभाइहरूले म जस्तै खटेर लगभग अब 2-2.5 महिना कतिको समय, यो समयभरिमा गाउँ सबैतिर पुर्याइदिनु र 84मा हामीले पूर्ण रूपले पाँचथर जिल्लालाई पनि राम्रो हिसाबले वडा जनप्रतिनिधिहरू तयार गरेर हामी जित्ने हिसाबमा जानुपर्छ भन्ने मेरो बुझाइ छ र जिताउने पक्षमा हामी लागिरहनेछौँ। यति भन्दै मेरो हस्ताक्षर उहाँलाई हस्तान्तरण गर्छु र सम्पूर्ण साथीभाइले चाहिँ हस्ताक्षर गरेर सहयोग गरिदिनु होला।
ताली बजाउँछ।
र राष्ट्रिय स्वतन्त्र पार्टी पाँचथरका सभापति प्रकाश गुरुङज्यू हुनुहुन्छ।
यति भन्नु।
यो हस्ताक्षर कार्यक्रम जुन राज्यले रवि लामिछानेमाथि गरिएको प्रतिशोध हस्ताक्षर कार्यक्रममा चाहिँ यहाँहरूले चाहिँ कति हस्ताक्षर गरिसक्नुभयो, यस विषयमा पनि जानकारी दिनुहोस् न।
धन्यवाद अजेन्द्र भाइ। विशेष गरी आज यो 1070 पिस हस्ताक्षर चाहिँ हाम्रो नारायण कोइराला दाईले हामीलाई आज बुझाउँदै हुनुहुन्छ र हाम्रो सिङ्गो सङ्गठनको तर्फबाट उहाँलाई निकै निकै धन्यवाद।
हजुर।
सबिना राई बहिनीलाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। आजसम्म हाम्रो 13,207 जना चाहिँ हामीले हस्ताक्षर गराएर हामीले माथि टिपाइसकेको छौँ भने आज नारायण दाईले 1070 पिस ल्याएर हाम्रो 14,277 जनाले चाहिँ हामीलाई हस्ताक्षर पाँचथरमा सहयोग गर्नुभएछ र अझै हाम्रो धेरै ठाउँ घुम्न बाँकी छ र हामी भोलि पनि याङनाम, तृतीया, डायरी भन्ज्याङ र हामी आकाशे भोलि जानेछौँ र अन्य अर्को शनिबार चाहिँ हामी मेममेङ 1-3तिर जानेछौँ।
हजुर।
र सम्पूर्ण पाँचथरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो देशको खातिर, देश बनाउनको निम्ति अब हामी जाग्नुपर्छ। यहाँहरूले पनि निर्धक्क भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो जनताको हस्ताक्षर भन्ने अभियान हामी लिएर आउँदैछौँ, यहाँहरूले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। हस् त, नमस्कार।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।